Hello everyone, good morning, नमस्कार, I love you. स्वागत छ सुसन भ्लगमा। आज चाहिँ मैले छुट्टै किसिमको भ्लग, जुन चाहिँ जेनजीले गरेको आन्दोलनमा, आन्दोलनले चाहिँ के के असर पार्यो भन्ने कुराहरूलाई चाहिँ अब झल्काउनु खोज्दैछु साथीहरू, होइन। हाम्रो लेटाङ नगरपालिकाको आज मिड डे यानि कि शनिबारको दिन, र शनिबार पनि सुनसान छ। हेर्नु त, यो बिचरा यो सानो सानो नानी लिएर चाहिँ धेरै टाढाबाट गाडी रिजर्भ गरी गरी व्यापार हुन्छ भनेर चाहिँ आउनुभएकोहरू अहिले चाहिँ अब नेपाल के भन्छ, नेपाल आर्मीहरूले चाहिँ अहिले पसल गर्नु दिएको छैन। यसरी बोरा बोरामा गाडी पनि अगाडि राखेर प्याक गरेर सामानहरू फिजाएको पनि छैन बिचराहरूले। अब यति समस्या बनाएको छ जेनजीले, होइन। गर्नुपर्ने अब राम्रो त राम्रै काम गरे जस्तो लाग्छ, तर अहिले बुझ्दै जाँदा जेनजीहरूले पनि यो चाहिँ राम्रो काम गरेन, निर्णय गलत लियो, होइन। यसरी अब डराई डराई हतार हतार कोही कोही चाहिँ सब्जी लिन आएको छ, आर्मीले कुट्छ भन्ने डरले पनि होला, होइन। धेरै कुराको टेन्सन तनाव पनि हुन्छ। अब पुलिसहरूले पो बरु उठाउनु भन्छ, तर आर्मीले त एकपल्ट भन्छ, एकपल्ट भन्छ, अर्कोचोटि मानेन भने त अब सिधै अब फाइट हुन्छ, आर्मीहरूले त फाइट गर्छ, होइन। त्यो भएर पनि सबैजना डराई डराई अब दसैँ तिहार नेपालीको महान चाड पनि नजिकिँदै गरेको अवस्था हो। यो अवस्थामा पनि यस्तो सुनसान देख्दा है, बिचरा यस चेलीहरूलाई हेरौँ, होइन। उहाँ चेलीहरू पनि अब व्यापार छैन भन्दै हुनुहुन्छ। यतापट्टि पनि सबै खाली छ। हाम्रो ज्वाइँ साहब पनि अब बिजोग बेरोजगार, उहाँ पनि अब उहाँले पनि अब गाडीहरूबाट मालहरू झार्थ्यो, एक गाडी झारेको 500 दिन्छ अनलोड गरेको दाजु भन्थ्यो। अब आज तिन चारजना भएर 5-6 गाडी गर्थ्यो।
बजार राख्नु दिएन दाइ? बजार राख्नु दिएन?
खोइ, कोही भन्छ जानु उठाएर, कोही भन्छ अब लाउनु।
गाडी भाडा खर्च।
त्यही त, गाडी भाडा खर्च है। कहाँबाट आउनुभएको आन्टीहरू?
हामी बेलबारी।
बेलबारीबाट है।
अब क्या गर्नु त?
गाडी भाडा यत्रो तिरेर होइन, व्यापार गर्नु, दसैँ तिहार लाग्यो, चाडबाड नजिक आयो, व्यापार हुन्छ भनेर आइन्छ होइन, व्यापार गरेर नपाउँदाखेरि साह्रो दुःख पनि लाग्छ है। यो जेनजीले के गर्यो गर्यो नि, मर्ने भयो नेपालीहरू सबै भोक भोकै मर्ने भयो। अबको दिनमा झन् गाह्रो हुन्छ। यसपालिको दसैँ तिहार सबको खल्लो हुन्छ। भाइ, बन्द गर्नु आँटेको? जानु आँटेको अब?
नगरी नदिएपछि के गर्नु?
ए, दोकान गर्नै नदिने भयो नि?
जम्मैतिर लागेको छ, यहाँबाट।
उतै लगिदिने झारेर।
अरू हाट चाहिँ लागेछ भाइ?
लागेको छ, इटहरीलाई बजार लागेको।
अरू जम्मै हटा लागेको छ, यहाँको मात्रै लागेन।
उर्लाबारीहरू लाग्यो भाइ?
उर्लाबारी त 10 बजीसम्म लागेको।
10 बजी, हिजो 10 बजीसम्म लाग्यो। ए, लालभित्ती पनि लाग्यो है?
बजार लागेको छ, यहीँको मात्र नलागेको।
यहाँको मात्रै लागेको छ। यहीँ चाहिँ फेरि दङ्गा फसाद पनि नभएको, शान्तिपूर्ण भएको आन्दोलन पनि होइन, तर अब यहीँ चाहिँ दिएको छैन क्या। नास्ता खाएर आएर व्यापार गर्दै हुनुहुन्छ। भाडा है, भाडाको लागि। के गर्नु बिचरा दिदीहरूको पनि।
750 भाडा तिरेर आएको।
हजुर।
अहिले केमा जानु त टुङ्गो छैन।
टुङ्गो छैन है दिदी। कहाँबाट आउनुभएको मेरो दिदी?
पथरीबाट आएको।
पथरीबाट आउनुभएको है। अब गाडी भाडा 750 अनि खाएको खर्च कता जाओस् है?
खाएको खर्च दुईटा नास्ता खाएँ, अब 100 रुपियाँ त्यति लागिहाल्यो।
हजुर।
अब फेरि जान 750 तिर्नु पर्यो।
बिचरा बिजोग छ, बिजोग, बिजोग। यो अब देश डुब्न आँट्यो है मेरो दिदी, गाह्रो छ।
तिरेर आयौँ, अब जाँदा 1500 तिरेर जानु पर्यो। एउटा चिया खाएर छु, बेच्न दिएको छैन, दोकान लगाएको नि उठाएर उहाँ उठा कि उठा भन्दैछन्।
अरू हाट त सबैतिर लाग्यो अरे यहाँ।
उर्लाबारी लागेको छ, म पथरी लागेको छ, हाम्रोतिर बजार खुल्ला छ नि।
यहाँ मात्रै छैन नि। यस अब के गर्नु, पिर त लाग्छ नि हामीलाई पनि, व्यापारी साथीभाइहरू धेरै।
व्यापार गरेर खानुपर्ने।
अब त्यो पनि दसैँको छेकमा होइन, चाडबाडमा अलिकति व्यापार हुन्थ्यो, छोड्नु पर्ने हो सरकारले। यहाँ त अब त्यस्तो दङ्गासङ्गा पनि भएको छैन नि त, हुलदुङ्गा दिनुपर्ने हो नि, के गर्नु, दिँदैन।
बजार चाहिँ लाग्नु दिनु पर्ने।
ल आन्टी ल। मामा कता हौ? बुनो, नेपाल बन्दमा कहाँ हिँडेको हौ? बिचरा हेर्दा यत्रो यत्रो नानी लिएर व्यापार गर्न आउनुभएको छ। उहाँहरू पनि अब सबै बन्द भनेपछि त चिलिमै फर्को। उहाँहरूले पनि गाडी भाडा तिरेर आउनु होला, 1500 2000 तिरेर। तनाव भयो, तनाव भयो। नेपालमा अब केही गरेर खाने ठाउँ पनि छैन है साथीहरू। यत्रो यत्रो गाडीहरू पनि सबै अब अनलोड गर्नुपर्ने, अनलोड पनि गरेको छैन। माल टनाटन आएको छ। आर्मीहरूले उठाउ कि उठाउ भनेर साथीभाइहरू सबैले उठाउँदैछ पनि। अब चाडबाड नजिकिँदैछ। चाडबाड नजिकिँदाखेरि त यसो व्यापार गर्न दिनुपर्ने हो। अब देशको स्थिति यस्तो छ, हुनु पनि भोलिको दिनमा भरे अब यताउति भयो भने दायाँ बायाँ भने कसले जिम्मेवारी लिन्छ? अब यतापट्टि हाम्रो सिंह राशि मदर्सको चाहिँ के छ त व्यापार? अनि बन्द गर्नु पर्दैन आमा? बन्द।
अब यो उठाउनु थालेको।
ए लु लु लु, उठाउनु उठाउनु त।
मोटरको पैसा कता, आलुको पैसा कता, यो सामान ल्याइयो, अब छैन साहुहरूको, अब बाँकी पर्यो।
तपाईँलाई पनि जेनजीले गरी खानु नदिने भयो।
अब जेनजीले तिर्दिन्छ होला। जेनजी खोइ यहाँ छैन। ए जेनजी हो, कता गयो? ऊ त्यहाँ रहेछ जेनजी दुईटा। एमाले नचाहिने भयो त्यो, भरे काङ्ग्रेसले ल्याएर हाल्छ।
हजुर। ए लुतोकै बिउ जोगाएको छ है। ल सबैजनाले उठाउँदैछ। व्यापार कस्तो हुँदैछ साउजी? यता चाहिँ आइपुगेन उठाउनुको लागि आर्मीहरू? आर्मीहरूले उठाउनु भनेको छ नि तपाईँहरूलाई चाहिँ? अब उठाउनु आँट्नु भएको होला होइन? बिचराहरूले सामान पनि फिजाइसकेको छैन, के गर्नु अब, सबै थन्काउनु पर्ने भयो। दसैँ तिहार, यसपालिको दसैँ तिहार चाहिँ हामी नुन भुटुन मरमसला नलाइकन खानुपर्ने होला नि भाइ। गाह्रो, यति मजाले व्यापार गर्छ यहाँ हाम्रो साउजी भाइहरूले पनि, साह्रो मजा मजाको भाइहरू, उहाँहरू पनि सबै हटिया जानुहुन्छ। तर अब आजको हाट बजार हाम्रो लेटाङ नगरपालिकाको चाहिँ अब चिलिमै फर्को, छालै फर्को। अब व्यापारी साथीभाइहरूलाई धेरैलाई बुझ्दाखेरि चाहिँ अब दुःख पनि लागिरहेको छ भन्ने कुरा पनि गर्नुभयो उहाँहरूले होइन। सबै ठाउँमा चाहिँ हाट बजारहरू लाग्नु दिइरहेको छ, हाम्रो तपाईँहरूको लेटाङमा मात्रै चाहिँ यति साह्रो कडा गर्नुभएको रहेछ भन्ने कुरा पनि गर्नुभयो है।
के यो बन्दको बेलामा महँगो महँगो बेचिँदैछ के हो यहाँ? बन्दको बेलामा महँगो महँगो बेचिँदैछ के हो यहाँ? ठिक गरेर बेच्नु होला।
जाँतेबाट भनेपछि तपाईँ ठ्याक्कै पथरीबाट उँभो आउनु कि?
कोला बजार यता सरेछ नि, धेरै राम्रो भयो नि। कहाँ लाने हो कोला अङ्कल? रङ्गेली। यहाँ राम्रो कि माथि राम्रो कोला बजार?
बजार त त्यहाँ थियो कि, तर यहाँ राम्रो, तर अलिक टाढो भयो यता।
टाढो भयो है, 2-4 दिन टाढो हुन्छ, पछि बानी भइहाल्छ नि।
त्यो त हुन्छ।
रङ्गेलीबाट आउनुभएको? ए, कोला भन्छ कि केरा भन्छ हौ?
कोला, कोला।
कोलै भन्छ? होइन, केरा भन्छ जस्तो लाग्यो खास चाहिँ ठेट।
केरा पनि भन्छ, तर
कोला। अलिक सुधारेको होला।
केरा भन्दा चाहिँ अलिकति ठाडो भाषा जस्तो देख्यो नि त, होइन?
नभए खास त केरै हो।
केरै हो।
कोला लेख्छ कि केरा लेख्छ?
केरा लेख्छ नि हौ, लेख्दाखेरि केरै लेख्छ क्या। अनि त्यो अस्ति नै एकपल्ट फारलाइन जङ्गलमा लुटिए, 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 केरा व्यापारी लुटिए भनेर लगाएको थियो नि एकपल्ट, थाहा छ? केरा व्यापारी लुटिएको। केरै लेख्छ। जस केरा बजार पनि हाम्रो हाट बजारतिर पहिले चाहिँ मिलन चोकमा थियो, 3 र 4को बिचमा थियो भने अब अहिले चाहिँ केरा बजार पनि यहीँ हाट बजार लाग्ने ठाउँ नै सरेको छ। तर अलिक केरा बजार चाहिँ असहज चाहिँ असहज हुँदो रहेछ उहाँहरूलाई। अब पछि पानी सानीले अब भिज्छ यताउति भनेर चाहिँ उहाँहरूले अब यो सटरहरू पनि माग्दै हुनुहुन्छ, सायद त अब दिन्छ पनि होला।
एकछिन
अलिकति ब्याक गरिदिनु नि, थोरै ब्याक गर्दा हुन्छ। सिटी सवारी छिर्ने भएन क्या, ब्याक गरिदिनु नि थोरै। गाडी अलिकति हो, यो उठाएर गाडी थोरै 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 सारिदिउँ थोरै। कहाँबाट ल्याउनु भएको तपाईँहरूले चाहिँ केरा?
यो माथि मुर्चुङ्गी।
मुर्चुङ्गीबाट है?
यता देखाउन राम्ररी।
ए ए ए तपाईँले ल्याउनु भएको? तपाईँको नाम?
मेरो शम्भु लिम्बू।
शम्भु लिम्बू। माथि राम्रो कि यहाँ राम्रो हो तपाईँहरूलाई?
मलाई त जहाँ पनि अब सहज जहाँ हुन्छ त्यहीँ ठिक लाग्छ।
त्यो पनि हो, अलिकति नजिक चाहिँ माथि नि थियो होइन तपाईँहरूलाई मुर्चुङ्गीबाट आउँदा चाहिँ नि?
उस्तै हो, यहाँबाट झन् सर्टकट पर्छ, माथि पुग्नुपर्छ।
ए हो साँच्ची, यतै चाहिँ नजिक नि साँच्ची हो त। तपाईँहरू त यताबाट झर्नुहुन्छ होइन?
राजरानीबाट।
राजरानीबाट झर्नुहुन्छ। ए अहिले केराको बजार निकै छ क्या हो?
खै छ भन्नु कि छैन भन्नु ठिकै छ।
केरा 150 रुपियाँ घरी छ आज।
ए अहिले 150 सिर्फ?
150 रुपियाँ घरी हो। 150देखि 200। धेरै ठुलो ठुलो छ भने चाहिँ तपाईँको ठ्याक्कै 300 रुपियाँ।
यो चाहिँ कसरी घरीको यो?
यो 150, 200।
150। यो त कुन केरा भन्छ?
कुर्कुच्या।
कुर्कुच्चे।
कुर्कुच्या। उयो चिनी चम्पा पल्लो होइन?
भोटाङ्गे।
ए भोटाङ, ए भोटाङ्गे यो चाहिँ चल्दो रहेछ होइन? भोटाङ्गे चल्छ भन्थ्यो। यो चाहिँ कुन कोला हो? यो त निकै ठुल्ठुलो छ त हौ।
एउटै हो त्यो भोटाङ्गे।
भोटाङ्गे नि हो। यो चाहिँ अलिक सप्रेको होला नि।
यो किरा लागेको हो के? किरा लागेको यो।
भित्र गुदी त राम्रै हुन्छ होला नि यसको, बाहिर छिर्के मात्रै होइन त यो?
दबाई युज नगरेको है यो।
ए यो दबाई युज नगरेको प्योर अर्ग्यानिक खजाना माल।
फेरि खाने नेपालीले जान्दैन, जुन चाहिँ राम्रो त्यही चाहिँ।
अलिक चिल्लै खोज्छ नि त। हामी सुँगुर पाठा बेच्दाखेरि पनि अलिकति अब चिल्लो चाप्लो भएकै खोज्छ, दाना खुवाएको होइन। अब दाना नखुवाएको चाहिँ चिल्लो हुँदैन, झ्याक्राक्क परेको हुन्छ, तर माल चाहिँ त्यही राम्रो हो नि त होइन। ल ठिक छ। यता पनि हाम्रो भाइ के छ भाइ अनि?
हजुर दाइ, ठिकै छ हौ, हामी चाहिँ
केरा व्यापार कस्तो हुँदैछ हौ?
ठिकठाकै छ।
माथि सजिलो कि यहाँ सजिलो भएको छ हौ अहिले हौ?
अब सजिलो चाहिँ माथि नै ठिकै थियो, के गर्नु अब।
हामीलाई माथि नै थियो, यहाँ त गाडी नै घुम्दैन, अट्दैन, बाटो ब्लक भइरहेछ।
यहाँ चाहिँ यहाँ बिस्तारै बिस्तारै सहज गराउँछ होला कि, तर माथि पनि अब मेन रोडमै थियो नि त होइन।
त्यही भएर
त्यता पनि समस्या थियो, गाह्रो गाह्रै थियो। यो चाहिँ कहाँ जान्छ हौ यत्रो माल चाहिँ हौ?
अब यो अहिले गाडी बन्द छ, यो बेच्ने ठाउँ नपाएर कोला पुरै बिजोग छ।
हे बिजोग कोला मार्केट भनेपछि हाम्रो पाठा बजार जस्तै रहेछ यो पनि।
मार्केट खोलिदिनु पर्यो नि त अब।
अहिले पाठाको पनि चिलीमै फर्किरहेको छ, छालै फर्किरहेको छ। तपाईँहरू पनि कोला व्यापारीको पनि छालै फर्किरहेको होला है।
अनि पाठा त अब एक दुई दिन राख्दा पनि बिक्छ नि त, यो त अब एक दुई दिनपछि त कुहेर जान्छ।
त्यो पनि हो है साँच्ची।
समस्या चाहिँ यसो अलिकति।
यो अलिक कच्ची चिज हो कि।
कच्चा चिज हो। पाठा पनि गाह्रै हुन्छ नि ल्याएर अब माउबाट छुट्याएपछि त्यो पनि उही बोक्सी जस्तो भइहाल्छ, ल्याउँदा चिल्लो चिल्लो हुन्छ होइन। यी अब यो अर्ग्यानिक माल जस्तो भइहाल्छ क्या फेरि त्यो पाठा पनि। ल ल साथीहरू, अब हाम्रो लिटाङमा चाहिँ कोला बजार चाहिँ केरा बजार चाहिँ पहिले माथि थियो भने अहिले चाहिँ अब तलतिर छ। धेरै साथीभाइहरूले चाहिँ अब यो बन्दको कारणले गर्दाखेरि पनि अब व्यापार बिजनेस चौपट्ट छ। अहिले गाडी ढुवानी छैन, जताततै स्ट्राइकै स्ट्राइक, बन्दै बन्द, हामीलाई पनि गाह्रो छ भन्दै हुनुहुन्छ। अब व्यापार गर्नु गाह्रो त गाह्रो है, अब देशको स्थिति यस्तो छ। ल है, अब साथीहरूलाई यति नमस्कार नमस्कार न
दाइ नमस्कार। मेरो दाइलाई त मैले कति सानो हँसाउनु यार दाइले, कति कमेन्ट गर्छु दाइ।
हो र।
किरण राई म घर उर्लाबारी।
किरण दाई उर्लाबारी हो, म सजन किराँती।
दाजु खालि गाई भैँसीतिर कुरा हँसाएर दाइले बाफ्रे यति मिठो बोल्नुहुन्छ दाइले।
तपाईँहरू चाहिँ कहाँबाट आउनुभयो? ए उर्लाबारीबाट?
मेरो उर्लाबारी पिरो घर दाजु।
यहाँ तपाईँहरू पनि के केरा व्यापारी?
मेरो होइन, मेरो त चियारङ।
चियारङ हो?
चियारङ हो।
ए
अनि यो यसरी केराहरू यताबाट भेटाएँ, अब लगेर जान्छु अलिकति यस्तै हो नि दाजु म तर तपाईँलाई।
ए आउँदाखेरि चिया रङ लिएर आउनुभएको व्यापारको लागि, अनि फर्किँदाखेरि चाहिँ अब केरा लिएर जान आँट्नुभएको।
हजुर आउँ जाँदाखेरि हजुर केरा दाजुबाट अलिकति लिएँ अनि त्यहीबाट दाजु खुसी लाग्यो मलाई।
ए ल है ल, एकदम ल ल ल धन्यवाद।
मेरो दाइको बोली चाहिँ मलाई अति लाग्छ क्या दाइ, सबैले मन पराउनु भएको छ हाम्रो गाउँमा राई मात्र छन्।
ल हो
अहिले पो यसो हेरेँ कुण्डलले चिनेँ क्या मैले।
ए ल है ल यो
दाइ यत्रो राँगा हुन्छ कि कति मिठो फस्याइदिनुहुन्छ हौ, यति होइन घिच्ने मात्रै भन्नु त, खालि घिच्ने भन्नु है कोही मान्छे पट्टी।
ल फाइनली चमाचम ब्युटिफुल लभली सुपर हिट डाइनेसोर 70,000को डाइनेसोर चाहिँ मेरो
बटरमा
72।
पूजालाई हिजो देखाएर पनि ल्याएको थिएँ, 5000 मागेको, लडी बढी गर्दा पनि दिनु भएन होइन। आफ्नै पुसै हो, फेरि फुपै बिजोक हुन्छ भदा अब यसो 1-2 हजार पनि थाप्नु भन्नुभयो होइन। अब थाप्नै पर्छ, किनभने अब व्यापारी हो, बाउलाई पनि घिच्नुपर्छ। पुसै मात्रै हो, 2000 मात्रै घिचेको भरे फेरि निद्रा नलाग्ला होइन। 72,000 भैँसी बेचे, अब साथीहरू नआउने त भैँसी हेर्नुको लागि चाहिँ। अनि के अरे माइला, तिमीले चाहिँ के भनेको अरे?
हामी दसैँमा दसैँसम्म दिएको भए हामी किन्थ्यौँ भने क्या।
ए भगवान्, दसैँमा फेरि तिमीहरूले अब लागो भन्थ्यो होला, लागोमा त कसरी बेच्नु त अनि?
दसैँमा त टिका लगाएको भए पैसा जम्मा पारेर भए
हुँदैन, हुँदैन। ह्यान्ड क्यास हुनु पऱ्यो, ह्यान्ड क्यास। मान्छे अब फुपाजुले चाहिँ ह्यान्ड क्यास दिएको अब है, दुःख गरिएको थियो र।
ऊ त नाफा मात्रै दिएको मैले।
दुःख गरेको थियो र यो 2000 आयो, दुःख नगरेर भुत्रो आउँथ्यो त साथीहरू, हो कि होइन भन्नु त? यता साथी नै हो, साथीले चाहिँ घाटा भयो भन्न के भन्न भरे नदेला पनि क्यास भनेको क्यास हो। ल अब गुनासो नगर मेरो साथी होइन। अर्कोचोटि फेरि म भयो भने भन्छु नि त ल।
ओके, ओके, ल।
खानु है माइला पुसै, मजाले खानु। अब 2000 मात्रै फाइदा दिनुभयो, गुनासो नगर्नु।
अब नाफा दिइहालेँ, चिसो पनि खुवाउनु भयो, धन्यवाद भयो।
अब यता जेठा पुसै गुनासो गरेको गरेको हुनुहुन्थ्यो होइन, 73,000 म दिन्छु भन्दै हुनुहुन्थ्यो। अब
राम्रै गरौ, हेर, तिम्रो टिकटकमा चाहिँ अब भाइरल हुन्न होला। मेरो 73 पैसा अलिक सानो खालको परेछ, छोटो खालको।
होइन, पैसा त पैसै हो कि पुसै।
राम्रो भएछ।
सुन्नु न पुसै, पैसा त पैसै हो, साउ चाहिँ दिनु हुन्थ्यो, नाफा चाहिँ मैले आश गरेको थिइनँ होइन। बरु म 2000 भए पनि लिनु तयार थिएँ।
कमसेकम 13 त लिनु पर्थ्यो यार।
होइन, कोकको पैसा दिने भयो त पुसैले। यता हेर्नु है, कोकको पैसा चाहिँ कोकको पैसा चाहिँ तिर्नु पर्यो, सही सत्य कुरा होइन।
भएन, साह्रो भएन।
खाम न हौ, खाम बाबै। हालौँ न, हालौँ न, भ्याच कि भ्याच हालौँ न हौ बाबै हौ। ल, तानौँ, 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 73,000मा बेच्ने भैँसी अब 72,000, अनि एउटा कोक खुवाएर अब किनेको छ मेरो पुसैले। पुसै, तपाईँलाई नि 1 लाख चाहिँ हुन्छ कि? 1 लाख चाहिँ पुग्छ। 1 लाखको चाहिँ।
के भन्छ अरे त्यसलाई?
खजना?
खजना सुद्धा।
तर आज आउनेवाला थियो नि फेरि, ए, भोलि आउनेवाला थियो। अब उहाँहरूलाई पनि म फोन गरेर अब नआउनु भनिदिन्छु।
होइन, पाहाडतिरको मान्छेले जे होस् अब दसैँ खानलाई
लाउँछ नि उनीहरूले त, लाडागाडाहरू हुन्छ कि पाहाडकोहरू, जति भन्यो त्यति लाउँछ क्या।
होइन, तिमीले त भैँसी बेच्दा माइलासँग 13,000 खाने गर्दै थियौ।
होइन, सही सत्य ए, त्यो जाँतेको चाहिँ मैले खाएको है फेरि 13,000।
दसैँ
13,000 खाएको पुसैलाई।
अब फुपाजुहरू ज्वाइँलाई दिनुपर्ने, ससुरलाई दिनुपर्छ, के गर्ने, यस्तै छ।
2000 त खायो नभन्नु।
योपालि चाहिँ फुपाजुलाई तिमीले
2000 दिएँ तिमीलाई।
खाएँ, खाएँ, 13 खाएको मैले, पहिले चाहिँ खाएको है 13,000।
तिमीले कोक पनि खुवायौ।
13 नभए पनि अब हामीलाई चिसो दिएको छ, खाइयो है।
1700 त, 1700 त बस्यो उसको बाँकी अब।
होइन, यस्तो यो 2000 त यहीँ म चलाउँदिनँ कि। त्यो 2000 राखिरहेको छु त्यहाँ माया साम्पाङको इन्द्रेणी हलमा दिएन भने फेरि फिर्ता हुन्छ नि त पुसैलाई।
कमसेकम 13 फेरि खानु पर्ने।
13 खानुपर्ने चाहिँ अब 13 खानु पाइएन नि त हौ। ए लु, ससुरा बाबालाई पनि दिन्छ अलिकति, खानुहुन्न ससुरा बाबाले।
त्यो भैँसीको फोटो देखाइदिनु।
ल, विदुर किराँतीलाई पनि दिनु है, फुवा चाहिँ विदुर किराँतीलाई पनि। अब चाहिँ आज चाहिँ हामी अब नेपाल बन्द जत्तिकै भएको छ, भ्याच कि भ्याच सेकुवा पोली खानुको लागि हामी अब फेरि अहिले खोला, लोन्द्रा खोला भन्दा ओहोरतिरपट्टि। ल काट्नु न हौ पुसै।
बोक्रा खोला।
बोक्रा खोला, बोक्रा खोला। पातलो पातलो, एकदम पातलो। बनाउनु न, जति हुन्छ त्यति बनाउनु न, पातलो हो त्यस्तो है, सर्लक सर्लक काट्नु पर्यो। त्यो खालको आम्मा, यो खालको माल खाइसकेपछि त फेरि बबाल, बबाल, बबाल।
पुरै। एक पिस होइन?
अँ। ए, मोटो आयो, धेरै मोटो मोटो भयो त्यो।
यसलाई एकछिन।
होइन, दुई पिस बनाउनु पहिले, झ्याप्पै यसरी बिचमा काटेर, त्यताबाट होइन हौ। त्यताबाट होइन हौ, पहिले यसरी दुई पिस बनाउनु, लामो लुम्चा लुम्चा नबनाउनु न। यसरी, यसरी यहाँ दुई पिस।
टुक्रा?
अँ, पहिले दुई पिस बनाउनु त। अँ, अब चाहिँ बनाउनु त, साट साटी। हो, त्यतिको चट चट सानो सानो, सानो, अझै सानो, धेरै धेरै ठुलो भयो। माल धेरै ठुलो भयो, हो, यतिको। अँ, लभली, लभली काट्यो, लभली, लभली, चमाचम। ल है साथीहरू, अब हामी चाहिँ इन्जोय गर्नु जाँदैछौँ, के गर्नु? काट्नु नि काट्नु। तपाईँले सितली लाएर देख्नु भएन हौ मासु, सितली खोलेर काट्नु पुग्छ। सितली खोलेर।
हात काट्नुहुन्छ जस्तो लाग्यो मलाई। अलिक मसिनो मसिनो। ठुलो भयो, ठुलो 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 ठुलो। के के लाने ल, के के लाने अरू?
माल सामान रेडी भएछ।
हँ? रेडी भइसक्यो?
होइन, भोक लाग्यो भने खोजिदिइराख्नु न।
हँ? खोइ मलाई त के थाहा कस्तो हुन्छ स्वाद हो, तिमीहरूलाई पनि थाहा होला हौ।
त्यही त नि, अमिलो अमिलो हुँदैन यो। आइटम भनेको नि, नुन, सेकुवा मसला, थोरै अजिना, रातो खोर्सानी, बेसार, अब चाहियो कागती मात्रै हो।
कागती चाहियो होइन? ल।
हिसाब नगर्नु है।
आमा, प्योर अर्ग्यानिक छ नि त, अर्ग्यानिक। यत्रो यत्रो त खाइसकिन्छ खोर्सानी।
यो माइला काकालाई, यो सुसनलाई, यो विदुरलाई, यो सुमनलाई, यो मलाई, यो मुगेलाई पुग्यो लु।
ल, पुग्छ। धनियाँ लाने भने धनियाँ पनि लैजाऊँ है, धनियाँ पनि पुरै फ्रेस छ। होइन, यो पनि लाने, धनियाँ लाने नलाने?
एउटा मुठा।
एक मुठा धनियाँ लैजाऊँ ल।
ल, यो 5 रुपियाँको है।
ल, एक मुठा धनियाँ पनि बोकौँ ल।
10 रुपियाँ।
ल, 10 रुपियाँ त होइन नि, त्यो त 50 रुपियाँ होला। यो मुठा त महँगो छ नि अहिले।
छ होला।
ल, हिसाब गर्नु, हिसाब कति भयो, के कति भयो?
मुठाको 50 थियो।
5 रुपियाँ, 10 रुपियाँ।
ए,
बाबा।
खसी, ठुलो खसी।
दाइको कान।
यतातिर हाँडी घोप्टे, यता ड्राइभर।
यता डाइनोसरको।
ए, मैले देखिरहेको थिएँ, तपाईँहरू पनि खिच्ने
अनि यता अनि यो सक्छ त अब यस्तो तरिकाले हेर्नु।
बवाल, बवाल, चमाचम है।
हामी त पाउँछ, हेर्दा पनि हेर्दिनँ।
तान हान्नुपर्छ ल यसलाई।
त्यसलाई त अहिले फेरि कस्तो बनाइन्छ भन्ने कुरा त अहिले।
अब आज चाहिँ हाम्रो अब यात्रा खोलासम्मको थियो होइन। अब यो जेन्जीको बन्द आन्दोलनले गर्दाखेरि अब व्यापार व्यवसाय पनि चौपट्ट भएको थियो। खोला गएर रमाइलो गर्ने हाम्रो योजना होइन। अब योजना पुरा भएन, पानी परेर चाहिँ त्यस्तै बिजोग बनायो भने अब यतापट्टि हाम्रो साथीभाइहरूले दाउरा साउरा काटेर कतापट्टि बन्दैछ माल चाहिँ? यतापट्टि। आमामा, डाक्टर चाङ मामाले चाहिँ रेडी।
म यसमा धेरै खुसी छु।
हजुर।
हाम्रो सुशीला कार्की प्रधानमन्त्री हुनुभयो, 6 महिनाको लागि प्रधानमन्त्री हुनुभएको छ, बाँच्नु भएको छैन, त्यसको लागि चाहिँ म खुसी। एकदम ताली बजाएर बाँच्नु पर्यो।
6 महिनासम्म चाहिँ बाँच्नै पर्यो जसरी पनि।
जसरी बाँच्नु पर्यो, देश बचाइदिनु पर्यो।
सास छोडेर बाँचोस्।
बाँचोस्।
सास छोडेर त नभन्नु त हो।
माछा मार्नु गएको मान्छे अब फर्केर आइयो साथीहरू। अब पुरै सेकुवामा पनि चमाचम तरिकाले पेस्ट लगाएको छ हाम्रो भाइले। दामी दामी पिसहरू, एकदम थ्री पिस आइटमहरू हो साथीहरू होइन। अब हजुरहरूको थुत्रुनाबाट पानी त अब चुन्छ होला। I'm so sorry भन्न पनि चाहन्छु होइन, एक्सट्रिमली सरी। देश विदेशमा रहनुभएको साथी, देशमा चाहिँ होइन, विदेशमा रहनुभएको साथीभाइहरूलाई चाहिँ अब एकदम मेरो भ्लग मार्फत चाहिँ होइन, सरी भन्न चाहन्छु। होइन, उहाँहरूलाई त तनावै हुन्छ, गाह्रो मात्रै नि, एकदम गाह्रो तनाव पनि हुन्छ होइन। अब यस्तो दामी दामी
जस्तो मलेसिया बस्यो भने चाहिँ पाउँछ।
बबाल बबाल आइटमहरू अब हामी बनाउँछौँ। मैले बनाएको पनि भ्लग हजुरहरूलाई म देखाउँछु साथीहरू। बबाल हुँदैछ हो, चमाचम। आज पानीले गर्दा डिस्टर्ब हो, नत्र हाम्रो चाहिँ फेरि खोलामा खाने पुरै बक्कै त योजना थियो साथीहरू होइन। र पनि अब कानुङ होटलमा सुमन बबले अब सलाद सलाद सबै चमाचम बनाउँदैछ होइन। अनि ठिकै हुन्छ होला हौ यो, सानो होइन, ठिकै हो नि यतिकै हौ।
ठुल्ठुलै हान्नुपर्छ नि सेकुवाको त।
आमा, बबाल।
कहाँ संसारमा के सेकुवा बेच्नु बसेको हो र?
सही कुरा गरे अहिले। ल, माल रेडी छ है, माल रेडी छ। बबाल। अब यहाँ भनेको नवीन पुसै हराएको छ एकजना, बिसन किराँती र लप्सन किराँती गाँडबुरुस भइसक्यो हाउस सहनु नसकेर। अब चाहिँ हामी चाहिँ अब पर्खिने कुरो हुँदैन होइन।
हामी सुरुवातमा जान्छौँ।
हामी अब सुरुवात गर्छौँ है साथीहरू। बबाल बबाल। आम्मामा। चमाचम।
अनि अकबरे धनियाँ, मसला 100 रुपियाँ।
राम्रो छ?
कसले खान्छ त्यो अब?
त्यहीँ छ नि त अब।
राम्रो, एकदम
रिटर्न ब्याक पैसा, पैसा रिटर्न।
राम्रो छ, भेरी गुड छ। मेरो भान्जा सुसनको लाटागाडा फेसोसको मालिक के तपाईँलाई के भनेर चिन्छ?
लाटा गाडाको चाहिँ उहाँ चाहिँ गाडा हुनुहुन्छ, लाटा अर्को ओनर, लाटा गाडा फेरि
एकदम दामी राम्रो।
गाडा ओनर, लाटा घर।
सायद तपाईँहरूले कसैले चित्त
भाग्यमानी। भित्रै
एकदम राम्रो खुसीको अनुसारमा राम्रो।
के खान आएको भान्जा? आमामामा, सुँगुर सुँगुर चाहिँ हेर्छ बढी भान्जाले, सुँगुर सुँगुर, चुचु हेर्ने, चुचु चुचु हेर्ने। ल ल, जय मसी ज्ञानु। ल, बहिनीहरू पनि आएछ, बहिनी भान्जीहरू।